कहाँ छ हो? हँ? 5 करोड क्युआरमा हाल्दाखेरि धेरै होला नि। हो भने क्या, 5 करोडै हो। नयाँ राइडर साथीहरू याङ्गोमा आबद्ध हुन चाहनुहुन्छ भने चाहिँ म यहाँ नम्बर राखिदिन्छु हजुरलाई होइन, उहाँलाई कल गर्नु होला। उहाँलाई कल गरेर विस्तृत जानकारी लिनु, सबै कुरा जानकारी लिनु होइन। अनि त्यसपछि मात्रै तपाईँहरूले चाहिँ नयाँ दर्ता गर्नु होला। के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि फेक हुन्छ, उहाँले सबै थोक भनिदिनुहुन्छ होइन। सो मैले चाहिँ गुरुजीको नम्बर यहाँ माथि पिनमा राखिदिएको छु होइन। त्यो नम्बरमा कल गर्नु, तपाईँहरूलाई एड हुनुभन्दा पहिला एकचोटि कल गर्नु, उहाँले सबै जानकारी दिनुहुन्छ तपाईँहरूलाई। त्यसपछि याङ्गोमा जोइन भएर काम गर्दा राम्रो हुन्छ। ल लोभी मान्छे आइपुग्यो।
Thank you. Thank भन्दै हुनुहुन्छ सबैजनाले, किन लोभी भएको भाउजू भनेर।
खै मान्छे हेर्दा त लोभी हुनुहुन्न त, फेरि मन चाहिँ कति लोभी हो त।
कति भयो कम्ती? होइन, म रेगुलर हिँड्छु नि त, म रेगुलर हिँड्छु नि त, रेगुलर हिँड्नु परेपछि त अनि होइन सस्तो पऱ्यो नि त यो, त्यही भएर हो क्या।
40 रुपियाँ पऱ्यो, जुनमा सस्तो नचाहिने छुट्टा
चाहिँदैन, लानु।
10 रुपियाँ टिप्स पनि हजुर। ल thank you. Nepal bridge कति लिन्छ र?
लिनुहुन्छ नि 150 जति त।
हो, मलाई त 500 दिने होला है। अनि म छिटो आइपुगेको छु नि त।
आइहाल्यो त नि, देखा यो एप सस्तो रहेछ त नि, त्यही भएर।
म झन् छिटो छिटो आइपुगेको छु नि त। आज त 500 पाउने भयो।
यहाँ बस्नेहरूले त यति यति चलाएको नि सहयोग हो नि, मान्नुहुन्न यहाँ।
अफलाइनहरू होला नि त।
अनि आजकल चलाउँदैन, आजकल तिनीहरूको गुड्दै गुड्दैन भने यो याङ्गो आएदेखि हाम्रो बिजोग छ भन्छ नि त।
रेडी नै नभए किन याङ्गो बुक गर्ने? ल आउनु।
म रेडी भइसकेको थिएँ, मैले धेरै टाइम लाग्छ होला भनेर म त्यहाँ पसल गएको।
होइन, जसले पनि किन धेरै टाइम लाग्छ भन्छ याङ्गोलाई?
धेरै टाइम लाग्छ भन्दै थियो, अनि त्यही भएर के।
सबैले त्यही भन्छ।
हजुर।
ल आउनु। हो होइन होला होला। ल आउनुहोस्। 155 सम्म त 20 दिन्छु अझ म। बिल दुइटा गएछ। हस्, thank you. किन म छिटो आइपुगेँ कि हो?
ए हजुर, होइन, म त्यो गेट लाउँदै थिएँ। हजुर, बस्नु त।
बस्नु बस्नु, के ड्रेस लाउनै भ्याइएको थिएन र?
ड्रेस त लगाइसकेको थिएँ, त्यो ढोका सोका लगाएर आउनु पर्यो।
अँ पहिल्यै पैसा
अहिले यो कलेज जानुपर्छ, हजार हजार लिन्छ।
त्यहाँ गएर ओर्लेर पैसा दिन त भ्याइन्छ होला नि यार। हजुर, उठ्नु भएको थिएन कि हो? उठ्नु नै भएको थिएन कि हो?
लोकेसन टाढा देखाएको थियो कति।
यार आज टिपै लागिरहेको छैन हो। अब टिप लाग्छ महाभारतबाट लाग्छ, कहाँ भनेर जानु यो? हेलो एन्ड दर्शन नमस्ते हजुरहरू सम्पूर्णमा। आशा छ हजुर सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि सन्चो आरामै छु। हजुरहरू सबैलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सदाको चाहिँ आज पनि राइडमा निस्किसकेँ होइन। आज चाहिँ अलि छिट्टो राइडमा निक्लेको छु, किनकि चाँडै 27 टिप गरेर सघाउनु पर्ने छ मैले चाहिँ आज नि होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ म अहिले ठ्याक्क 5:25 5:28 भयो म घर रुमबाट निस्किँदा चाहिँ। सो टिप चाहिँ लागेको छैन मलाई चाहिँ। यहाँ बिहान बिहान पारी लोलाङबाट टिप लाग्छ, लोलाङ जाने बाटो सबै बन्द छ। त्यही कारणले गर्दाखेरि म चाहिँ सरासर माछा पोखरी साइडमा जान्छु र त्यहाँ टिप एक्सेप्ट गरेर लिएर हिँड्छु होइन। त्यही अनुसार आज पनि हिँडिसकेँ, हेरौँ आजको दिन के कस्तो जान्छ। मेरो फर्स्ट टिप एक्सेप्ट भइसक्यो गाइजहरू है। मेरो चाहिँ फर्स्ट टिप 5:33मा भएको छ। सो म चाहिँ उहाँलाई पिकअप गर्न जाँदै हो है। हेरौँ, बागबजारको टिप लागेको छ होइन। बिहान बिहानै अब बागबजारमा गएर टिप लाग्छ लाग्दैन भन्ने कुरा हो। यहाँबाट त बागबजार लागिहाल्यो। यहाँ अब बागबजारबाट चाहिँ के हुन्छ लेसी। हजुर हो? ए हजुर, उठ्नु भएको थिएन कि हो? उठ्नु नै भएको थिएन कि हो?
लोकेसन टाढा देखाएको थियो कति।
ल बस्नु, के ढिलो आउँछ भनेर आरामले गर्न लाग्नु भयो होला।
अरू बेला ढिलो आइरहन्थ्यो होइन।
आज म छिटो आइदिएँ है, बर्बाद भयो। ए तलबाट बाटो खुल्यो है यो?
छ।
ए एउटा कुरा चाहिँ राम्रो भएछ, मलाई थाहा थिएन यहाँको बाटो।
हस्, धन्यवाद। घुम्न पऱ्यो हजुरलाई। सो मेरो चाहिँ फर्स्ट ट्रिप कम्प्लिट भयो गाइज है। अब हेरौँ सेकेन्ड ट्रिप कहाँको लाग्छ। 6 बजे ठ्याक्क फर्स्ट ट्रिप सकेको छ। अब सेकेन्ड ट्रिपको वेट गर्नु पर्यो। यतातिर त लाग्दैन बगरमहलमा त। म यसो घुम्ने प्रयास गर्छु, यसो नघुमेसम्म त ट्रिप लाग्दैन यहाँ चाहिँ। सो म चाहिँ लागेँ पारिपट्टितिर। साँच्चै नै आजको दिन चाहिँ मलाई पनौती नै छ जस्तो लागिसक्यो मलाई चाहिँ होइन। म चाहिँ लगभग 19 मिनटपछि चाहिँ सेकेन्ड ट्रिप एक्सेप्ट भएको छ क्या, ट्रिपै बजेन क्या आज, खै किन हो याङ्गोमा है। हजुर हो, धेरै माथि त होइन रहेछ त। मैले त यहीँको लोकेसन देखाइरहेको छु कि, हेर्नु न ठ्याक्कै।
यहीँ राख्दो रहेछ कि, अनि यता दिनु त यो पैसा चाहिँ राख्नु।
ए ल बस्नु, पहिल्यै पैसा
अहिले यो कलेज जानुपर्छ, हतार हतार हुन्छ।
त्यहाँ गएर ओर्लेर पैसा दिन त भ्याइन्छ होला नि यार, कि भ्याइँदैन? ल बस्नु,
त्यहाँ गएर डाइरेक्ट कुदिहाल्नुपर्छ के।
भुवाको हामफाले गुडुरु दौडिने हो।
अँ, ढिलो भइसक्यो अनि।
किन ढिलो भइसक्यो र?
अँ, ढिलो भइसक्यो क्या।
त्यसो भए त म धेरै छिटो आइदिन्छु त।
फेरि बाहिर उभ्याइदिइहाल्छ अनि एक मिनट उभ्याइदिन्छ।
हो, 1 मिनट?
अँ,
कति मिनट?
कति अहिले कति बज्यो?
अहिले ठ्याक्कै 6:24 भयो।
24 30मा त पुग्दैन होला अब।
हजुर पुगिन्छ।
पुगिन्छ? 30मा पुग्यो भने चाहिँ ठिकै हो है। 30सम्म चाहिँ राख्छ।
कडा नेम रहेछ तपाईँ कलेजको।
अँ, बाहिर उभ्याइदिन्छ नि कस्तो।
यहीँ हो,
हल्का अगाडि, हल्का अगाडि, यतै रोकिदिनु, यतै रोकिदिनु।
उ त्यो गेटमा त होला नि। ल खासै ढिलो त भएन।
ल दाइ, धन्यवाद है ल्याइदिएको।
ल एक मिनट चाहिँ ढिलो भयो होइन।
है, यत्रो त।
सेकेन्ड ट्रिप कम्प्लिट गाए, हेरौँ थर्ड ट्रिप कहाँको लाग्छ। 5:30मा फर्स्ट राइड लिएर निस्केको मान्छे आज के हो यार, मलाई पनौती लागेको कि आज जस्तो लागिरहेछ हो। ठ्याक्क म 5:30मा फर्स्ट राइड निक्लेको, अहिले ठ्याक्कै 6:30 भयो। 2 ट्रिप कम्प्लिट भयो क्या भर्खर यार। आज ट्रिपै लागिरहेको छैन हो। अब ट्रिप लाग्छ महाभारतबाट लाग्छ, कहाँ भनेर जानु यो? थर्ड ट्रिप एक्सेप्ट भयो गाइज है। थर्ड ट्रिप लिन आउँदैछु। यहीँनिर छ लोकेसन त। किन म छिटो आइपुगेँ कि हो?
ए हजुर, होइन, म त्यो गेट लाउँदै थिएँ। बस्नु त।
बस्नु बस्नु, के ड्रेस लाउनै भ्याइएको थिएन र?
ड्रेस त लगाइसकेको थिएँ, त्यो ढोकासोका लगाएर आउनु पर्यो। म त
म त अब हतार भयो होला भनेर झन् छिटो आइदिएको नि।
7 बजे हो, त्यही भएर अलिकति।
गर्खुको नयाँ पुलमा नि आइयो फर्स्ट टाइम। म त फर्स्ट टाइम आज। ल फ्लाइओभर फर्स्ट टाइम चढियो गाइज, नेपालको फ्लाइओभर। यही कलेज हो?
हजुर, यहाँ गेटमा रोकिदिनुहोस् ल। खाली छ कलेज छु।
यस्तो टाढा कलेज फेट।
जङ्गल
हजुर
हाम्रो कलेज जङ्गल।
153।
तपाईँकोमा छ
कतिको? अनलाइन गरिदिनुहुन्छ?
अनलाइन चाहिँ फेरि कसो
त्यही सजिलो हुन्छ होला।
फेरि
ए ल, 155 सम्म त 20 दिन्छु अझ म। बिल दुईवटा गएछ। हस्, thank you. हस्। सो मेरो चाहिँ गाइज है, यो चाहिँ अब 11 टिप एक्सेप्ट भयो होइन, 11 टिप लाग्यो मेरो चाहिँ। अब खाना खान जाने हामी चाहिँ होइन, के अरे खाना चाहिँ हामी चौमतीमा खाने गरेको छौँ। सो हामी चाहिँ खाना खान निक्लिन लागेको, मैले हाल्यो होइन। अब जाउँ खानासाना खाएर अनि फेरि काम हान्यो। यो चाहिँ मेरो 11 टिप सुरु भयो। कता आउनुहुन्छ मान्छे, कतिखेर आउनुहुन्छ हो? हजुर हो ल, मैले धेरै हिँडाइदिएँ कि हो तपाईँलाई? धेरै हिँडाइदिएँ कि हो? ए ल आउनु, यहीँ देखाइदिरहेको थिएँ मैले त लोकेसन। अनि ल बस जाम है। अफिस हिँड्नु भएको त होला नि? हजुर हो? ल आउनु हो, होइन होला होला, ल आउनुहोस्। म त्यहाँ स्कुलको लोकेसन देखाइरहेको थिएँ अनि
ए भयो चढौँ।
अँ जाम है। तपाईँ हो रेडी नै नभए किन याङ्गो बुक गर्ने? ल आउनु।
म रेडी भइसकेको थिएँ, मैले धेरै टाइम लाग्छ होला भनेर म त्यहाँ पसल गएको।
होइन, जसले पनि किन धेरै टाइम लाग्छ भन्छ याङ्गोलाई?
धेरै टाइम लाग्छ भन्नु भन्दै थियो, अनि त्यही भएर के।
सबैले त्यही भन्छ।
हजुर
के उल्का हो?
त्यही त म सोधिरहेको छु, त्यो सबै राइडरहरू हो कि किन यस्तो सस्तो भनेको, त्यो चाइनिज भएर के चाइनिज भएर भन्न लागिरहेको छ मलाई त्यहाँ त्यो भाइहरूले।
कसले भने चाइनिज भनेर? होइन चाइनिज।
होइन यस्तो त्यहाँ बस्छन्, बालाजुसम्म लाग्नु पऱ्यो नि 150-200 भनेर बस्छन् कि लाँदैनन्।
अँ
अनि तपाईँ आजकल तपाईँ पनि लोभी भयो अब हुँदा हुँदा भन्न लागिरहेको थियो मलाई। म त कति गइरहेको हुन्छु न्यु रोडदेखि आउँदाखेरि।
अँ
अस्ति अब अर्को एकजना दाइले गरिदिनु भएको थियो कि
यहाँबाट बालाजु नेपाल टार ब्रिज कति लिन्छ र?
लिनुहुन्छ नि 100-150 जति त
हो, मलाई त 500 दिने होला है। अनि म छिटो आइपुगेको छु नि त।
देखाइहाल्यो त नि, देखा यो एप सस्तो रहेछ त नि, त्यही भएर।
म झन् छिटो छिटो आइपुगेको छु नि त। आज त 500 पाउने भयो।
यहाँ बस्नेहरूले त यति यति चलाएको नि 100 जति मान्नुहुन्न यहाँ।
अफलाइनहरू होला नि त।
अनि आजकल चलाउँदैन, आजकल तिनीहरूको गुड्दै गुड्दैन भने यो याङ्गो आएदेखि हाम्रो बिजोग छ भन्छ नि त।
याङ्गोले मार्केट खाछ।
अनि मार्केट सबै याङ्गोले खान्छ अहिले, सजिलो नि छ नि त।
ल लोभी मान्छे आइपुग्यो।
Thank you thank भन्दै हुनुहुन्छ सबैजनाले, किन लोभी भयो भाउजू भनेर।
खै मान्छे हेर्दा त लोभी हुनुहुन्न त, फेरि मन चाहिँ कति लोभी हो त।
कति भयो कम्ती? होइन म रेगुलर हिँड्छु नि त, म रेगुलर हिँड्छु नि त, रेगुलर हिँड्नु परेपछि त अनि होइन सस्तो पऱ्यो नि त यो, त्यही भएर हो क्या।
40 रुपियाँ पऱ्यो जुनमा सस्तो नचाहिने छुट्टा
लानु।
10 रुपियाँ टिप्स पनि हजुर। ल thank you. Swayambhu कहाँनिर हो?
हजुर अहिलेदेखि यतै झार्दिनु
कहाँनिर ओर्लिने? हजुर
होइन यतै झार्दिनु।
झार्दै भन्दा लल्ला नि ओर्लिनु पर्छ है। झार्दै भने त लडिहाल्छ नि। ल बिस्तारै ओर्लिनु नलड्ने गरी।
पछाडि कति भयो?
5 करोड भयो तपाईँको। नदिने 5 करोड पख्न हेरिदिन्छु म।
कता अनि पछाडि तपाईँको यता
म त्यहीँ गोलढुङ्गा हो म पनि।
गोलढुङ्गा
हजुर हजुरकै नजिकै हो। कहाँ छ हो?
क्युआर नि हुन्छ हो, क्युआर नि हुन्छ।
हँ, 5 करोड क्युआरमा हाल्दाखेरि धेरै होला नि।
त्यो कति भयो भने म त 5 करोड
हो भने क्या, 5 करोडै हो।
कति भयो त?
एकछिन हेर्दैछु। नेपाल टार ब्रिज
हजुर,
ला हो रहेछ ल, हेर्नु त 5 करोडै उठ्ने रहेछ। 95 रुपियाँ। किन धेरै लिन्छ जस्तो लागेको थियो? जहिले पनि अनलाइन हिँड्नुपर्छ क्या।
अनलाइन हिँड्यो नि रहेछ है।
अनि अहिले झन् याङ्गो भन्ने आएको छ, यो 95 रुपियाँमा 50 रुपियाँ उठ्छ जम्मा। थाहा छ याङ्गो भन्ने?
लागेन म पठाउ र इन्डिया चाहिँ थाहा।
डाउनलोड गर्नु याङ्गो भन्ने, लास्टै सस्तो छ, एकदम सस्तो हो, एकदम सस्तो। हस् धन्यवाद। नेक्स्ट टाइम चाहिँ अनलाइन गरेर हिँड्नु, अफलाइन नहिँड्नु। एकचोटि चाहिँ मैले ल्याइदिएँ, अर्कोचोटि भेट्यो भने चाहिँ ल्याउँदिनँ है।
हजुर।
अर्कोचोटि भेट्यो भने चाहिँ ल्याइदिन्न भनेको, अनलाइन गर्नु। सो गाइजहरू मेरो चाहिँ फाइनली 16 ट्रिप चाहिँ कम्प्लिट भयो है। 16 ट्रिप कम्प्लिट भयो। 16 ट्रिप कम्प्लिट हुने क्रममा चाहिँ म अहिले यो नागपोखरीतिर आइपुगेको छु होइन। अब नागपोखरीबाट हेरौँ कहाँको ट्रिप लाग्छ। अब 17 ट्रिप हुन्छ यो पछि चाहिँ, let's see कहाँको ट्रिप लाग्छ है त। एउटा अचम्म भयो क्या गाइजहरू होइन, मलाई चाहिँ याङ्गोमा टिप बज्यो यो बाइपासभन्दा मुनिबाट, नेपाल टालको ब्रिजनिरबाट। सो म चाहिँ पिकअप गर्न आएँ होइन। अनि त्यसपछि कुरो के भयो भन्नु होला भने, अनि जानुपर्ने छ गोलढुङ्गा है, जानुपर्ने छ गोलढुङ्गा। सो गोलढुङ्गा जानलाई चाहिँ मलाई कति घुमाएर देखाइरहेछ भने यसले, ल हेर्नु, जानु छ मलाई गोलढुङ्गामा, यहाँ देखाइरहेछ यत्रो घुमाएर क्या। अनि गुगल म्याप अन गरेर हेर्दाखेरि चाहिँ गुगल म्यापमा चाहिँ जम्मा 3 किलोमिटर देखाइरहेछ क्या टोटल। 3 किलोमिटरको 207 रुपियाँ प्राइस देखायो क्या याङ्गोले चाहिँ। अब याङ्गोको एप्सको गल्ती हो कि त्यहाँ गएर हेरौँ के हुँदो रहेछ है त टिप। पहिला मान्छे छोडौँ अनि थाहा हुन्छ है त कति देखाउँदो रहेछ। म स्क्रिन अनै गरेर जान्छु, कति देखाउँदो रहेछ याङ्गोले। ल है त अघि 207 रुपियाँ प्राइस देखाएको छ। अब म त्यहाँ गएर राइड इन गर्नु पहिला म मान्छे वहाँ पुऱ्याउँछु होइन, त्यसपछि कति देखाउँदो रहेछ है त। ए आमा, यस्तो नि हुन्छ कसरी यार? याङ्गोमा पैसा कम उठ्यो भन्छन् केटाहरू, यहाँ त यार पर्ने भन्दा त्रिपल चौबर पञ्चबर पो उठ्यो त यार, के हो यस्तो? ओहो, let's see के हुन्छ त है त यो ट्रिपको चाहिँ। अब यस्तो ट्रिपको चाहिँ के गर्छ त भन्ने कुरा हो है। अब लगभग म आइसकेँ होइन, म यहाँ नजिक ल वडा कार्यालयमै आइपुगिसकेँ, यहीँको लोकेसन रहेछ उहाँको। ल म चाहिँ आइपुगेँ होइन, डेस्टिनेसनमै आइपुगिसकेँ। अब हेरौँ है त, 207 रुपियाँ देखाइरहेछ क्या, जम्मा 3 किलोमिटर हिँडेको छु क्या म। राइट फिनिस पनि भयो होइन, 207 देखायो क्या।